दर्शकवृन्द, यो दृश्यमा हेर्नुहोस्, यस्तो ठुलो अग्लो पहाडबाट चाहिँ एकैचोटि चाहिँ सुमो गाडी चाहिँ यसरी हेर्नु भिरबाट बजारिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यो भिरबाट यहाँ खसिसकेपछि हेर्नुहोस् गाडी नै ढुट्टो भइरहेको छ, गाडी नै काचाककुचुक भएको छ। दर्शकवृन्द हेर्नुहोस्, यति अल्गोबाट झर्दा मान्छेको हालत के भयो त। दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी यस भिडियोमा गराएको छ। खोटाङ दिक्तेलदेखि बिरामी लिएर काठमाडौँको लागि छुटेको ना 1 ज 6429 नम्बरको सुमो हर्कपुर नजिकै भण्डारे खोलामा एक्कासी दुर्घटना भएको छ। सुमोमा सवार बिरामी सहित 3 जनाको दुर्घटना स्थलमै मृत्यु भएको छ। 56 वर्षीय मायादेवी गुरुङ, उनका छोरा 28 वर्षीय पूजन गुरुङ र उनकी बहिनी 45 वर्षीय तारा गुरुङको घटनास्थलमै मृत्यु भएको हो। चालक सुनसरी जिल्लाको इनरुवा निवासी वर्ष 22 का अनिल पण्डित भने फरार छन्। दशा बाजा बजेर आउँदैनन् भन्छन्। हो दर्शकबिन, दशा बाजा बजेर आउँदैनन्। खोटाङ दिक्तेलदेखि हेर्नुहोस्, ती बिरामीलाई उपचारको क्रममा काठमाडौँ लैजाँदै गर्दाखेरि हेर्नुहोस् सुमो खसेर हेर्नुहोस् त्यहाँनिर सबैजना चाहिँ सुमोमा भएका सम्पूर्ण चाहिँ मृत्यु भएको छ। सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णले यो कमेन्ट बक्समा हार्दिक श्रद्धाञ्जली लेख्नुहोला, किनकि उहाँहरूको यस्तो चाहिँ अचानक चाहिँ दुर्घटनामा मृत्यु भएको छ। चाहिँ पक्कै पनि हामीले उहाँहरूको चाहिँ स्वर्गमा बास होस् भन्ने कामना गरौँ र उहाँहरूको चाहिँ हार्दिक श्रद्धाञ्जली चाहिँ लेख्नु नबिर्सिनु होला, किनकि हामी यति दिन बाहेक अरू केही पनि गर्न सक्दैनौँ। भर्खरै मात्रै यस्तो दुर्घटना भएको छ, यस्तो चाहिँ हेर्नुहोस्। र म के जानकारी गराउँछु भने बारम्बार मैले जानकारी गराइरहेको छु, सवारी साधन चलाउँदाखेरि हामीले जुन ड्राइभरले चाहिँ ती सवारी साधनभित्र बसेका व्यक्तिहरूको चाहिँ सबैको ज्यान चाहिँ हातमा लिएर हिँड्नुपर्ने हुन्छ, जिम्मामा, आफ्नो जिम्मामा लिएर हिँड्नुपर्ने हुन्छ। उहाँहरूको जिन्दगी चाहिँ हामीले आफ्नो हातमा चाहिँ लिएर चाहिँ सवारी साधन चलाउनु पर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले अत्यन्तै होसियारपूर्वक चाहिँ गाडीको चलाउँ भन्न म जानकारी बारम्बार मैले दिइरहेको छु। र कहिले पनि कसैले पनि जानी बुझी त यस्तो ठुल्ठुलो दुर्घटना हुँदैन। भर्खरै खोटाङ दिक्तेलबाट आउँदै गरेको सुमो गाडी पनि जानी बुझी उहाँले पक्कै पनि दुर्घटना गरेको होइन, त्यो हामीलाई थाहा छ। तैपनि हामीले चाहिँ के गर्नुपर्छ भने हामीले एकदम होसियारपूर्वक चाहिँ गाडी चलाउनुपर्छ। र कस्तो ठाउँ, पहाडको ठाउँमा हेर्नुहोस् एकदमै टर्निङहरू हुन्छ होइन, एकदमै उकालो ओह्रालो, एकदमै भिरको बाटो हामी देखिरहेका छौँ, हामी पनि यात्रा गरिरहेका छौँ। एकदम भिरको बाटो, भिरको टुप्पो टुप्पो बाटो हिँड्नुपर्ने हुन्छ। ती यात्रा गर्दै गर्दा आफैले सम्झिनुहोस्, एकचोटि कल्पना गर्नुहोस्, यसरी हेर्नुहोस्, ती भिरबाट तल कति हो तल, कति हो तल, आँखाले नदेख्ने रिङ्गट चल्ने दृश्यहरू हामी देख्न सक्छौँ। किनकि एकदमै उचाइबाट हामी हिँडिरहेका हुन्छौँ पहाडको बाटो है। हेर्नुहोस्, पहाडको बाटोमा जुन बाटोहरू पनि एकदमै सानो बाटो हुन्छ, त्यो बाटोमा हामीले चाहिँ यात्रा गर्दाखेरि होइन, गाडी चलाउँदाखेरि उताबाट आउने गाडी र यताबाट जाने गाडीलाई एउटा साइड पनि दिनुपर्ने हुन्छ ती सानो बाटोमा, त्यो पनि भिरको बाटोमा। हेर्नुहोस्, उकालो ओह्रालो बाटोमा यस्तो हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। र हामीले चाहिँ यात्रा गर्दाखेरि या त जुन ड्राइभरहरूलाई म भन्न चाहन्छु, ड्राइभरहरूले चाहिँ एकदम होसियारपूर्वक होसियार अपनाउनु पर्ने हुन्छ। पहाडको बाटोमा स्लो गतिमा जानुपर्ने हुन्छ। के गर्छन् भने हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पूर्ण ड्राइभर साथीभाइहरूलाई पनि भन्न चाहन्छु, प्यासेन्जरको लागि चाहिँ, मान्छेको लागि चाहिँ एकदमै ओभरट्याक गरेर कुदेको पनि देखिरहेको छ है। र एकदमै ओभरट्याक गरेर हिँडिरहेको, एकदमै स्पिड, एकदम तीव्र गतिमा पनि चलाइरहेको हामी बारम्बार देखिरहेको छौँ। हामी पनि हिँडिरहेको छौँ, हाम्रै अगाडिबाट ओभरट्याक गरेर चाहिँ गाडी जाने नसक्ने ठाउँमा, गाडी साइड नहुने ठाउँमा पनि ओभर एट्याक गरेर चाहिँ उहाँहरू अगाडि बढ्छन्। तर यस्तो कदापि पनि नगर्नुहोस् तपाईँहरूले है, तपाईँहरूले यो कदापि नगर्नुहोस्। हामीले देखिरहेका छौँ, हामी हिँडिरहेका छौँ, त्यस्तो दृश्यहरू पनि हामीले देखिरहेका छौँ। र यस्तै कारणले गर्दाखेरि ठुल्ठुलो दुर्घटनाहरू घट्न सक्छ र नेपालमा घटी पनि रहेको छ। अहिले हेर्नुहोस् त, ती जुन बिरामी लिएर आउँदै गरेको सुमो गाडी यति बेला हेर्नुहोस्, त्यति अग्लो माथि पहाडबाट चाहिँ एकैचोटि तल खोलामा बज्रिएको छ। गाडीको दृश्यहरू हेर्नुहोस्, काचाक कुचुक भइरहेको छ। मान्छे त कसरी बाँच्छ? तर यो जानी बुझी भएको होइन, यो घटना भनेको यो अन्जानमा भएको घटना हो। तर म ड्राइभर साथीभाइहरूलाई यही जानकारी गराउन चाहन्छु कि हामी बिस्तारै जाउँ, बिस्तारै गए पनि त्यो स्थानमा हाम्रो गन्तव्यसम्म पुगिन्छ। बिस्तारको यात्रा एकदमै राम्रो यात्रा हो, जीवनको क्षति हुँदैन। बिस्तारो जाँदा पनि केही समय लाग्छ, तर आराम कुशलै राम्रोसँगै त्यो ठाउँमा गन्तव्य जाने ठाउँसम्म हामी पुग्न सकिन्छ र बिस्तारै यात्रा गर्दा हाम्रो ज्यानको पनि सुरक्षा हुन्छ भन्न चाहन्छु। तर हामीले देखिराख्दा हिँडिराख्दा बाटोतिर ओभरट्याक गरेको हामीले देखिरहेको छौँ। चाहिँ बाटै नभएको ठाउँमा चाहिँ गाडी छिर्ने नछिर्ने अवस्था पनि एकैचोटि पल्लो बाटो गएर आफ्नो बाटो छोडेर पल्लो बाटो गएर चाहिँ ओभरट्याक गरेर चाहिँ बाटो क्रस गरिरहेको, बाटो हिँडिरहेको हामी देखिरहेको छौँ हाम्रो आँखाले। तर यस्तो कदापि पनि नगर्नुहोला र जानी बुझी पनि चाहिँ दुर्घटनाहरू हुँदैन। तर यस्तो ओभरट्याक गर्नाले, यस्तो गति चाहिँ तीव्र गतिमा चलाउनको कारणले यति बेला हामीले यस्तो मानिसको प्यासेन्जरहरूको होइन चाहिँ आफ्नै दाजुभाइ जस्तो सोच्नुहोस्, उहाँहरूको जीवनको क्षति भइरहेको हामीले देखिरहेका छौँ। अहिले मात्रै होइन, धेरै वर्षदेखि नै यस्तो ठुल्ठुलो घटना दुर्घटनाहरू भइरहेको छ। गाडी भिरबाट झर्ने, गाडी पल्टिने, गाडी चाहिँ त्यस्तो खालको हामीले देखिरहेका छौँ। तर यो आफ्नो लापरवाहीले पनि हुनसक्छ, यो याद गर्नुहोला र यो भिडियो सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला र आफ्नो चाहिँ बिस्तारै चलाउँ होला, बिस्तारै चलाउनु होला भन्ने म यो सन्देशमूलक भिडियोलाई सम्पूर्ण ड्राइभर साथीभाइहरू र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीसम्म यो पुर्याइदिनु होला। भोलि यो घटना चाहिँ हाम्रो जीवनमा पनि आइपर्छ, उहाँहरूको मात्रै होइन। त्यो सोच्नुहोस्, आजको त्यति ठुलो घटना त्यो जुन खोटाङ दिक्तेलबाट झर्दै गरेको सुमो बसमा हेर्नुहोस्, आफैले चाहिँ तपाईँले सोच्नुहोस्, कल्पना गर्नुहोस्, आफ्नै दाजुभाइ आमा बुवा सम्झेर सोच्नुहोस्, एकचोटि हेर्नुहोस् त, त्यति अल्गोबाट त्यस्तो तल खोलामा झरेर काचा कुचुक भएको छ, मान्छे त हड्डी सड्डी सबै काचा कुचुक भयो होला होइन। त्यो घटना सोच्नुहोस् है, आफ्नै मान्छे सोच्नुहोस् तपाईँहरूले। त्यही भएको कारणले गर्दाखेरि ड्राइभर साथीभाइहरूले एकदमै स्लो गतिमा चलाउने, पहाड चाहिँ यात्रा गर्दा, कतै सहरै यात्रा गर्दा चाहिँ एकदमै स्लो गतिमा चलाइयो भने जीवनको क्षति हुँदैन जस्तो लाग्छ। दर्शकवृन्द, पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।